के हुन् कलियुगमा मानिस दुखी हुनका मुख्य कारणहरू? आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। सनातन धर्मका ग्रन्थहरूमा कलियुगलाई सङ्घर्ष, भ्रम, अशान्ति र आध्यात्मिक पतनको युग भनेर वर्णन गरिएको छ। तर प्रश्न उठ्छ, आज मानिससँग पहिले भन्दा धेरै सुविधा, प्रविधि र भौतिक साधन हुँदा हुँदै पनि किन दुखी छ? आउनुहोस् यसका केही मुख्य कारणहरू बुझौँ। 1. धर्म र आध्यात्मिकताबाट टाढिनु। सनातन धर्मले मानव जीवनको आधार धर्म, सत्य, करुणा र आत्मज्ञानलाई मानेको छ। तर कलियुगमा मानिस भौतिक सुखको खोजीमा यति व्यस्त भएको छ कि आफ्नो आध्यात्मिक पक्षलाई बिर्सन थालेको छ। जब मानिस भगवान, धर्म र आत्मचिन्तनबाट टाढा हुन्छ, मन अशान्त बन्छ र दुःख बढ्न थाल्छ। 2. असन्तुष्टि र अतृप्त इच्छा। भगवद्गीतामा भनिएको छ कि इच्छाको अन्त्य हुँदैन। एउटा इच्छा पुरा भएपछि अर्को इच्छा जन्मिन्छ। आज मानिससँग धेरै छ तर सन्तुष्टि छैन। यही अतृप्त इच्छाले मनमा चिन्ता, तनाव र दुःख पैदा गर्छ। 3. तुलना गर्ने बानी। सामाजिक सञ्जाल र आधुनिक जीवनशैलीका कारण मानिसले आफ्नो जीवन अरूसँग तुलना गर्न थालेको छ। अरूको सफलता, धन वा सुख देखेर आफूलाई कमजोर ठान्ने प्रवृत्ति बढेको छ। तुलना गर्ने बानीले आत्मविश्वास घटाउँछ र दुःख बढाउँछ। 4. परिवार र संस्कारको कमजोर बन्धन। पहिले परिवारका सदस्यहरू एक अर्कासँग समय बिताउँथे, दुःख सुख सार्थे। आज प्रविधिले संसारलाई नजिक ल्याए पनि परिवारभित्र दूरी बढाएको छ। प्रेम, सम्मान र संस्कारको कमीले मानिसलाई एक्लोपन र मानसिक पीडातर्फ धकेलिरहेको छ। 5. लोभ र स्वार्थ। कलियुगमा धनलाई नै सफलताको मापदण्ड मान्ने प्रवृत्ति बढेको छ। धन आवश्यक भए पनि लोभले मानिसलाई कहिले शान्त रहन दिँदैन। लोभ र स्वार्थले सम्बन्ध बिगार्छ, मन अशान्त बढाउँछ र दुःखको कारण बन्छ। 6. क्रोध र अहङ्कार। क्रोध र अहङ्कार मानिसका ठुला शत्रु हुन्। सानो कुरामा रिसाउने, आफ्नो गल्ती स्वीकार नगर्ने र आफूलाई अरूभन्दा ठुलो ठान्ने प्रवृत्तिले सम्बन्ध बिगार्छ र मानसिक अशान्ति ल्याउँछ। 7. प्रकृतिबाट टाढिनु। मानिस प्रकृतिसँग जोडिँदा शान्ति अनुभव गर्छ, तर आजको व्यस्त जीवनले मानिसलाई प्रकृतिबाट टाढा बनाएको छ। यसले मानसिक तनाव र असन्तुलन बढाएको छ। 8. कर्मको सिद्धान्तलाई बिर्सिनु। सनातन धर्म अनुसार प्रत्येक कर्मको फल अवश्य प्राप्त हुन्छ। तर आज धेरै मानिसले राम्रो काम भन्दा छोटो बाटो रोज्ने, छलकपट गर्ने र अधर्मतर्फ आकर्षित हुने प्रवृत्ति देखाउँछन्। यस्ता कर्महरूले अत्यन्त दुःख र अशान्ति ल्याउँछन्। यदि आफूलाई त्यस्तो लागेमा भगवानको नाम स्मरण गर्ने, दैनिक प्रार्थना, ध्यान र जप गर्ने, गीता, रामायण र अन्य धार्मिक ग्रन्थ अध्ययन गर्ने, सन्तुष्टि र कृतज्ञताको भावना विकास गर्ने, परिवार र समाजसँग प्रेमपूर्वक सम्बन्ध राख्ने, सत्य, धर्म र सदाचारको मार्गमा हिँड्ने। कलियुगमा दुःखको मुख्य कारण बाहिरी परिस्थिति मात्र होइन, हाम्रो मन, सोच र कर्म पनि हुन्। जब मानिस धर्म, सदाचार, सन्तुष्टि र भगवानसँग जोडिन्छ, तब कठिन परिस्थितिमा पनि शान्ति र आनन्द प्राप्त गर्न सक्छ। जय श्रीकृष्ण, जय सनातन। यदि यो जानकारी उपयुक्त लाग्यो भने भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद, नमस्कार।